ल हेर्नु त, टिकटकको तयारीमा हो कल्पु।
टिकटकको तयारी।
आमा हो आमा हो, यता फेरि यहाँ यी गुरुङ मगर ड्रेस भनेर यहाँ हैरान छ। आशाको होला होइन यिनले लगाएको सालीले।
होइन, दिदीको।
ला यो
टिकटकको तयारीको लागि यस्तो उधुम मान्छेलाई
अहिले म यो पनि लाउने हो।
खतरा देखिन्छ।
डिस्टर्ब गरे खान के अरे यार। ल हेर्नु होला, अब गाउँले टिभीमा यहाँहरूको म यो टिकटक बनाउँदै हुनुहुन्छ उहाँहरूले, म यो पनि हजुरहरूलाई देखाउँदैछु।
जाम छतमा।
म त्यो तयारीमा छु।
त्यो लिएर आउँछु अनि म लाउँछु सेकेन्डमा।
लगाउँछु म। ल होइन।
जाने अब ल जाऊँ ल। यस्तो टिकटकको तयारीको लागि यहाँ लुगाहरू अझ
जुत्ता खै, हिल जुत्ता
केही भन्न चाहनुहुन्छ हाम्रो गाउँले टिभीमा कल्पनाजीले?
नमस्कार सबैजनालाई, हाम्रो गाउँले टिभी सब्सक्राइब
हजुर
कलेज जान लाउने।
गरिदिनु होला भन्न चाहन्छु।
हजुर हजुर।
आज चाहिँ टिकटक बनाउन जानु लाग्यो।
ए ल म हिँड्नुहोस् अब, म पनि भिडियो बनाउने तर्खरमा छु।
कपाल
ल हिँड्नुहोस्।
यहाँ चापी लाएर आउनु ल माथि छतमा।
ए ल अब हेर्नु होला, उहाँहरूले टिकटक बनाउने तयारीमा हुनुहुन्छ। म चाहिँ यताबाट अब भिडियो खिच्नलाई माथि जाँदैछु। चुप खाउला सुस्त बाटैमा लर्काउला। मिलन भाइ चुप्प खाउला नि घर फर्का, चुप्प खाउला नि घर फर्काउला जाले रुमाल बैना। अब हजुरहरूलाई टिकटक सुरु भइहाल्यो। आशाले लुगा लगाइ छैन नि त, आशाले बनाउने नि टिकटक। म खास यहाँ आशाको भिडियो खिचिदिन्छु, हेर्नु होला। ल यो टिकटकको लागि तयारी के छ?
ल
टिकटक बनाऊ कुन गीतमा हो सुरुमा?
अब हेरौँ।
ल बनाऊँ त बनाऊँ ल,
यसमा राखेर
गयो त कस्तो गर्नु?
कुन गीतमा? फेरि यिनको मोबाइलमा त साउन्ड पनि सुनिन्न के,
अँ भने कस्तो दुःख पाएको छ, प्रब्लम छ।
त्यही समस्या छ। ल रेडी बनाऊ ल।
पहिले त्यसको फोटो खिचिदिने रे।
उहाँहरू टिकटक बनाउँदै हुनुहुन्छ।
पहिला मेरो फोटोसुट छ क्या पहिला।
हाम्रो फेरि यहाँ घरबेटी अङ्कलकोमा कुखुरा पनि छन्। छत्रसाईले लब लब अस्ति नैको लकडाउनमा 7वटा कुखुरा खानुभएको यहाँ, अनि अस्ति एउटा लएर खाइयो। कुखुरा पनि छन्। या गङ्गापुर चोकमा छौँ हामी यति बेला। उहाँहरूको चर्ती कला चाहिँ देखाइदिउँ भनेर। ओइ
लड्नु क्या अल्झेर।
त्यो साउन्डै नआउने मोबाइलमा के हो भने फोटो खिचेको?
पहिला फोटोसुट गर्नु पऱ्यो नि फर्स्टमा।
ए म चाहिँ
बाहुनीलाई म गर्ने भनेर मन लाग्यो क्या।
त्यो त राम्रो हो त, संस्कार संस्कृति भन्ने कुराहरू।
हामी सबैलाई रेस्पेक्ट गर्छौँ, थाहा छैन तिमीलाई? हामी बाहुन मात्र होइन,
खास हजुरलाई यो कस्तो लागिरहेछ यो लुगा लाउँदा?
मलाई एकदम कस्तो रमाइलो लाग्छ, एकदम एक्साइटेड छु म।
आज फर्स्टचोटि लाउनु भएको?
हो नि।
तपाईँको त धेरै कलाकार साथीहरू हुनुहुन्छ अरे त फेसबुकमा, होइन? अलिफ खान कि के अरे, अलिफ खान पनि हुनुहुन्छ,
हाम्रो आलिफ खान दाई, अनि त्यसपछि शिव दाई, अनि त्यसपछि कुरेमाया हुनुहुन्छ अरे।
शिव हमाल दाजी, अनि छत्र साई, काजल जोशी,
छत्र साई, काजल जोशी।
बाबु कृष्ण परियार,
बाबु कृष्ण परियार, ओहो कलाकार आशा गुरुङ।
कल्पना छन्ताल परियार,
मा पारीको भ्यू कति राम्रो आएको हो त्यो।
खै
पछाडि ब्लाउजको डिजाइन।
किन हो र काँस्ने?
को सिकाउँदा आछ मलाई?
उस्तोबाट पनि ट्राई गर्नु।
को सिकाउँदा?
मिलन भाइ कहाँ गएर?
खोकेर
कल्पुलाई खोकी लाएर मारिसक्यो। यो धेरै दिन भयो यिनको घाँटी मसमसाएको, कसले बढी मात्रामा सम्झिराखेको छ भन्ने कुरा हो।
भ्यू कति राम्रो आएको है।
भ्यू आयो, अनुहार आएन त।
अब त्यो ऊ तल गएपछि देखिन्छ कहाँ?
अनुहार चाहिँ एउटा सबै बाङ्गो जस्तो अलिक सिधा खिचेर
खै कस्तो आयो फोटो?
तल गएपछि देखिन्छ कहाँ?
आमा हो, यिनको मोबाइलले कहाँ फोटो गतिलो खिच्छ र खिच्या खाउ त नि।
राम्रो आउँछ यिनको। पुरानो, ए पुरानो नयाँ मोडल।
मोबाइलै तोरी छ यार, त्यसै हावा कुरा गर्ने हो र।
खै त
आशा फेरि देखिन पर्छ भनेर उता उता अनुहार फर्काइछन् के अरे।
फोन आयो आशा?
मेरो हो, मेरो होला।
यो चाहिँ खुर्सानीको बोट हो, म यहाँहरूलाई देखाउँछु यो खुर्सानीको बोट।
मेरो टोन पनि थाहा पाउँदैन झन्।
यहाँ हाम्रो यहाँ फुलहरू रोप्नु भएको छ अङ्कल आन्टीले।
ल
अनि खुर्सानीको बोट,
ल
अनि यहाँ आशा यो टमाटर त पाकिसकेको त, लएर खायो हुन्थ्यो के रे, खाइराखेका छौ?
मेरो फोटो खिच्न लाग्छ क्या मगर ड्रेस लगाएर आज।
राम्रो भयो त। हाम्रो अङ्कल आन्टीले कस्तो यी उहाँ पाकिया छ टमाटर, यी कति धेरै
फेरि यो रुपालीको खिचिदियो,
टमाटर हेर्नु होला। यसरी माथिबाट बाँधेर तल चाहिँ यसरी राख्ने, अनि यो नयाँ सिस्टम।
यो लाउच एकचोटि
अनि यो टमाटर यहाँबाट तलबाट टमाटर फलिरहेको छ, यो नयाँ सिस्टम छ है।
ल।
अनि टमाटर यहाँ पनि छ।
भन्न
भान्जा के गर्दै हुनुहुन्छ? कपडा सुकाउन? भात खानुभयो? भात हो,
चुरा एउटा मात्र हो।
मैले नि खाइसकेँ।
सुरा त एउटा मात्र के देखाउनु
फोटो यिनको मात्रै हो खिच्ने, तिमीहरूको खिच्दैनौ?
राम्रो आयो।
खतरा मेरो त राम्रो आउन्न के फोटो त मेरो त।
यिनको मेरो खिचिदेऊ कि
ल खिचाऊ खिचाऊ ल, कसरी खिच्दा रे? आशाले फेरि राम्रो फोटो खिचिदिन्छन् क्या।
फोटोग्राफर।
अँ ले हेर्नुहोस्।
पख है मासा
हजुर हजुर अँ ले हेर्नुहोस् फोटो खिचेको।
भएन। ए चप्पल म त यस्तो तल चप्पल।
केही हुन्न, चप्पल कसले देख्छ त नि।
ल
यसले लोकेसनै भेट्टाइन जस्तो त फोटो खिच्ने।
ल ल ल राम्रो भएको छ ल। मैले फेरि यतै आशाको फेरि फोटो खिचेको पोज हेर्न आफै यसो गरिरही हुन्छन् के अरे। ले हेर्नु होला
ल
फोटो खिच्दा नि।
भयो आशा?
हामी चाहिँ यति बेला यो गङ्गपुको भित्रपट्टि छौँ, गणेशस्थाननिर हाम्रो बसाइ चाहिँ त्यहाँ हो। अनि हजुरहरूलाई ऊ पारीतिर फुलहरू पनि देखाइदिन्छु म, अनि पारीतिरको घरहरू पनि देखाइदिन्छु म। रोड चाहिँ खाली छ हेर्नु होला, रोडमा कोही पनि छैन। नभन्दै दुईजना आइपुग्नु भयो, उहाँहरू हिँड्नु भएको छ बिस्तारै, केही छैन। एउटा बाइक पनि आयो, एउटा बाइकमा दुईजना सर्लक्कै चढ्नुभयो। ऊ त्यो सात तल घर हो, हाम्रो दिदीको घर हो। अनि हामी पनि पहिला त्यहीँ बसेको दिदीकोमा। ल अब टिकटक बनाउन सुरु गराऊ के, टिकटक बनाऊ कि कल्पु अब?
आशाले मेरो फोटो खिच्दिनन् के यो फोटोग्राफरले।
कहाँबाट खिच्दैछ?
ल ठिक छ, अब टिकटक बनाऊ के।
तिम्रोमा गीत हेर क्या मोबाइलमा फोटो अहिले खिचे हुन्छ।
ए
ल कल्पु, कुन कुन गीतमा टिकटक बनाउने सुरसार छ?
हजुर हेर्दै जाऊँ।
ल सुनौँ त, सुनौँ त त्यो कुराहरू।
चाैका दाउ अनि त्यसपछि
चाैका दाउमा नि बनाउने हो? अँ
अनि खोली तिरेतिर अनि त्यसपछि अनि केमा बनाउने हेरौँ न।
अँ ए अँ ए अनि चाैका दाउ गीत पनि 2 करोड गइसक्यो नि त, के भन्न चाहन्छौ?
सबैजनालाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूको मायाले गर्दा। छिटै नै है हामी चाैका दाउ एकदम छिटो नै 2 करोड पुगिसकेको छ।
अलि यता बस त। अँ
सबैजनालाई thank you so much भन्न चाहन्छु।
अँ
अनि विजय चन्द दर्पण युट्युब च्यानलमा छ होइन हाम्रो चाैका दाउ। अनि त्यसपछि विजय चन्द दर्पण युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि बाबु कृष्ण परियार अनि यो च्यानल गाउँले टिभी च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
अनि सबै त के अरे 2 करोड पुगेकोमा कस्तो खुसी लागिरह के छ वास्तवमा?
कति खुसी खुसी, कुनै शब्दको बयान शब्द नै छैन बयान गर्ने।
खास तिमीलाई यो गीत कति जान्छ भन्ने लागेको थियो पहिलाचोटि के?
म त्यस्तो सोचेको थिएन केही पनि।
केही त सोचेको थियो होला नि, ठिकै हुन्छ। अनि खासै
मिलियन त जाला के भन्ने सोचेको थिएँ।
मिलियन? अँ अँ
मिलियन
अँ अनि के अरे 1 मिलियन जाला भन्ने सोचेको थियौ?
अँ
अलि यता बस त, यो घरमा राम्रो आयो ल। ए दुई चारवटा कुराहरू अझै गरौँ न, के छ र?
मिलियन जान्छ कि भन्ने सोचिरहेको थिएँ, तर नसोचेको भइदियो।
ए है, अहिले कति गएछ हेरेको छौ?
माया धेरै पाइयो। बिहान हेर्दाखेरि 2 करोड 4 लाख समथिङ त्यस्तै कति गएको थियो।
है, अनि सम्पूर्ण दर्शकहरूलाई अझ के भन्न चाहन्छौ त? यो गीतको गायक गायिकालाई नि सम्झिनु पऱ्यो नि त मेन त। कस्तो छ शान्तिजीको आवाज, कस्तो लाग्छ तिमीलाई?
ए शान्तिजीको आवाज त एकदम भन्नै परेन, एकदम राम्रो। कुन माया खै।
काँडा काँडा भएको कन्ठी हो।
अनि यो गीत के भन्ने, मलाई के भन्नै आउँदैन।
कस्तो होइन तिमीलाई मनपर्ने, अब म तिमीलाई भन्छु कि, अनि ठिक छ, शब्द कस्तो लाग्छ यो गीतको, सबै पक्ष कस्तो लाग्छ?
भन्ने। ए शब्द, सङ्गीत, स्वर सबै एकदम राम्रो छ नि त। अनि बाबु कृष्ण परियार र शान्ति श्री परियारजीले गाउनुभएको होइन, अनि विजय चन्द्र दर्पणज्यूले लेख्नुभएको गीत एकदम राम्रो छ। अनि एकदम खुसी लाग्यो, अब के भन्ने, धेरै माया पाइयो।
है। अनि तिमीलाई वास्तवमा के अरे, तिमी बागलुङ छँदाखेरि अनि तिमीलाई मनपर्ने गायकको नाम भनिदिनु पर्यो एउटा ल।
बागलुङ छैन
बागलुङ छँदा होइन, अहिले पनि पहिला पनि तिमीलाई मनपर्ने
होइन, पहिला अहिले मलाई एकदम मनपर्ने भनेको रामजी खान दाइलाई मनपर्छ।
गायकको नाम एउटा।
अनि
अनि सर्जकमा?
सर्जकमा सबै मनपर्छ
होइन हुन्छ नि एउटा कसको गीत मनपर्छ भन्ने त हुन्छ त।
मलाई। त्यस्तो केही छैन, त्यस्तो यसले यो नै मनपर्छ भन्ने। अब शिव हमाल दाई होइन, हाम्रो विजय चन्द्र दर्पण ज्यू, अनि त्यसपछि भन्नै आएन।
अनि एकनारायण भण्डारी।
एकनारायण दाई मनमा आएको थियो, मुखमा आएन के। मनपर्छ सबैजना,
अनि गायिका कुन मनपर्छ तिमीलाई?
गायिका सबै मनपर्छ मलाई।
सबै भन्ने होइन नि त, एउटा एउटा भन्नु पर्यो नि त।
शान्ति श्री परियार, अनि त्यसपछि सुनिता बुढा, अनि त्यसपछि
ए ल, को को मनपर्छ त्यो भनिदेऊ ल, एउटा नभन। सम्झना बुढाथोकी, ए सन्ध्या बुढा, सम्झना भण्डारी।
सन्ध्या बुढा, मलाई एकदम मन परेको। सम्झना अन्सारी, तिनै मनपर्छ। अनि देवी दिदी, अनि पूर्णकला दिदी, सबै मनपर्छ।
अनि अनि त्यसपछि गायकहरूमा पनि भनिदिनु पर्यो। अब फेभरेट त रामजी खाँड दाजी नै हुनुभयो, त्यसपछि को कसको आवाज मनपर्छ अझै पछिल्लो समयमा पहिला?
भन्नु त गायक। गायकमा बाबु कृष्ण परियार।
त्यो त नभन न, म त अब म त तिम्रो त्यो त बाहिर पब्लिकमा भन्न भन नि, मेरो बेइज्जत हुन्छ नि त।
होइन, मनपर्छ भन्न त पाइयो नि, किन बेइज्जत हुने, मनपर्छ त, अब के गर्ने त म।
त्यो त आफ्नो बुढो भएर मन परायो भन्ने कुरा हुन्छ नि।
ए बा, तपाईँ मेरो बुढो नहुँदा नि त मन पर्थेन मलाई।
होइन ल ठिक छ, मेरो नाम नलिकन अरूको नाम भन्नु पर्यो।
रामजी दाई भइहाल्नु भयो होइन, अनि त्यसपछि हाम्रो मोहन खड्का दाई, अनि त्यसपछि के भनौँ,
अनि त्यसपछि भन न, तिमीलाई मनपर्ने गायकको नाम चाहिँ।
त्यो मनमै आएन के, मनमा आएछ मुखमै आएन,
म आउँछ नि, आउँछ नि, किन नआउने र त्यसै।
मुखमै आएन,
अनि भन न, भन अरू। अनि मोडलमा भन ल, गायकको कुरा छोडिदिउँ ल। मोडलमा कुन कुन मनपर्छ,
मलाई यादै छैन।
कुन कुन मन पार्दो रहेछ कल्पुले भन्ने कुरा नि हुन्छ नि त, मान्छेहरूलाई यसो सुनाइदिउँ दर्शकहरूलाई गाउँले टिभीबाट। तिम्रो आफ्नै च्यानल पनि हो।
मलाई यही यस्तो हो के, यही मनपर्छ भन्ने छैन मलाई। त्यो अब त्यो गीत आयो भने त्यो कथावस्तुमा को घुलमिल कसले राम्रो गरेछ त्यो चाहिँ यो चाहिँ राम्रो गरेछ है भन्ने चाहिँ हुन्छ, तर यही नै भनेन म उनै छैन।
है,
सबैजनाले राम्रो गर्नुहुन्छ, तर कुनै कुनै हुन्छ नि त मन खाने, वा कस्तो राम्रो गरेको भन्ने हुन्छ नि त, त्यो मनपर्छ।
मोडलहरूमा?
सबैजनाको राम्रो छ।
मोडलहरूमा कुन मनपर्छ लेडिज भन ल।
कस्तो भनेको र?
कस्तो नामै नआएको त त्यसै अनि मनपर्छ भन्दिने मान्छेहरूलाई।
मनपर्छ भने मनपर्छ भन्नु पऱ्यो भने त मनपर्छ अनि राम्रो लाग्छ। अनि नयाँ नयाँ नै आउनुभएको छ थुप्रैजना, अनि सबैजना राम्रो गर्नुहुन्छ। अनि भनिहालेँ त मैले, यही मनपर्छ भन्ने छैन के, त्यो गीत अनुसार वा यसले कस्तो राम्रो गरेको भन्ने हुन्छ कि।
त्यसै हावा हावा बोल्छौ क्या तिमी?
कस्तो हावा बोल्छ भनेको र, साँच्ची हो।
अनि आज त अनि तिम्रो चुराको प्रशंसा बढी हुन्छ बा मात्रामा, अनि के छ चुरा खास एकदमै लगाउँछौ भन्ने कुरा गर्नुहुन्छ सबैजनाले।
चुरा एकदम मनपर्छ नि त, पहिल्यै चुरा टिका सिन्दुर लगाउन एकदम मनपर्थ्यो। म पहिल्यै नै बागलुङ छँदा नि मम्मीको चुराहरू लगाउँथेँ, एकदम मनपर्छ चुरा टिका।
है,
अनि चुरा टिका मैले कहिलेकाहीँ टिका लाएन भने लिपस्टिक लाएन भने पसलमा नि बिरामी भयो कल्पु तिमी भन्छन्।
है?
सबैजना बिरामी भयो भने मैले चाहिँ म आफै छक्क पर्छु किन भनेर मैले कहिलेकाहीँ हुन्न। अनि त्यसो
कहिलेकाहीँ हतार हुन्छ अनि लगाउँदैनौ नि होइन, त्यो कारणले होला।
हतार हुन्छ नलगाउँदा त्यही भन्नुहुन्छ कि सबैजना।
अनि काठमाडौँ तिमी खास कहिले आएको? कति वर्ष भयो काठमाडौँ आएको?
भयो 5 वर्ष 6 वर्ष हुनु लाग्यो।
काठमाडौँ आएकै? अनि घुमघाम त गरी छैनौ होइन?
म गणेशस्थान र गोङ्गबुचोक,
चोकमा मात्र हो घुमघाम?
गणेशस्थान र गोङ्गबुचोक घुमेको छु काठमाडौँ आएको 6 वर्ष भयो। यो गणेशस्थान र गोङ्गबुचोक चाहिँ मलाई सबै थाहा छ, अरू थाहा छैन।
म पनि गीत, म पनि अब यता त्यो गीतकै विषयमा हिँड्दा हिँड्दा डुल्दा डुल्दा तिमीलाई घुमाउने फुर्सद पनि पाइनँ मैले। अब बिस्तारै घुमाउँला भनेको झन् कोरोनाले समस्या बनायो, 2 वर्ष डामाडोलै भयो। अनि अहिले सुती सुती खाँदा कस्तो लागिरह?
सुती सुती खाँदा त एक कुराले त आनन्दै भएको छ, खुसी लाग्छ, आनन्दले बस्न पाइयो। अर्को कुरा अब टेन्सन छ, यस्तो महामारीको बेला छ, सबैलाई गाह्रो छ नि त। त्यही
भनेपछि अब टिकटकको तयारी चाहिँ छ राम्रै।
आज बनाऊँ भनेको के अरे तपाईँले डिस्टर्ब गर्नुभयो।
ए मैले धेरै इन्टरभ्यू ल्याइदिएँ होला होइन, त्यसको लागि सरी। ल अब टिकटक बनाउनु, हामी भोलि पनि एउटा दुईवटा कुराहरू गरौँला। अनि तिम्रै गाउँले टिभीको लागि मैले बनाइदिएको भिडियो चाहिँ खास
एकदम घाम लाग्यो क्या अहिले त।
हो।
आशा हो कि।
ल अहिलेलाई हामी बिदा हुने हो त के गर्ने हो? ल यहाँ केही भन नि त दर्शकहरूलाई एकदमै।
बिदा
तिमीलाई टिकटकबाट पनि धेरैले चिन्नुहुन्छ, तिमीलाई चाहिँ धेरैले चिन्नुहुन्छ यार।
हो। सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब टिकटकको कुरा छोडिदिनु न, अनि माया त गर्नुहुन्छ सबैजनाले, माया गर्नुहुन्छ। अनि ए यो गाउँले टिभीमा नि सबैजनाले सब्सक्राइब गरिदिनु होला। यो चाहिँ नाम मेरो काम बाबुको,
भइरहेछ होइन,
नाम मेरो काम बाबुको भइरह, जे होस् जे भए नि उहाँको र मेरो एउटै हो। अनि सबैजना राम्रोसँग बस्नु होला, आफ्नो केयर गर्नु होला भन्न चाहन्छु। त्यही माया गरिदिनु होला, गर्नुहुन्छ माया, धेरैजनाले माया गर्नुहुन्छ।
धेरैले हेरिदिनु होला होइन। हो ल हस् त, ल बिदा हुन चाहन्छौँ हामी, अर्को लटमा आउँला।
हस्
तपाईँ टिकटक बनाउने तयारीमा हुनुहुन्थ्यो, मैले डिस्टर्ब गरेँ होइन।
हस्, ओके, बाई।
ल बाई बाई। ल।